नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जनरल पूर्ण सिलवाल। उहाँ राष्ट्रिय सुरक्षामा उहाँले PhD गर्नुभएको छ। उहाँ तत्कालीन नेपाली सेनाबाट निवृत्त उपरथी हुनुहुन्छ। उहाँ सुरक्षा मामिलाका ज्ञाता हुनुहुन्छ। अहिले त्रिभुवन विश्वविद्यालयमा IR अर्थात् इन्टरनेसनल रिलेसनमा उहाँ प्राध्यापन गरिरहनु भएको छ, अर्थात् उहाँ पढाउनुहुन्छ त्यहाँ। उहाँसँग आज म विकसित नेपालको पछिल्लो अवस्था अर्थात् सुरक्षा मामिला केन्द्रित नेपालको घरेलु राजनीतिमा बाह्य हस्तक्षेपका कुरा गरिने पनि गरिन्छ र त्यसदेखि बाहेक शक्ति राष्ट्रहरूले खेल्न खोजेको नेपालको आन्तरिक अवस्थाभित्र उनीहरूले खेल्न चाहेको भूमिका र पछिल्लो चर्चामा रहेको अर्थात् भारत र चीनबीच लिपुलेक हुँदै मानसरोवर तीर्थयात्रा र व्यापारिक प्रयोजनका लागि उनीहरू जुन खालको सहमतिमा पुगे, जसरी विगतमा सम्झौता भए, त त्रिदेशीय हुनुपर्थ्यो, नेपाल त्यसको चासो राख्नुपर्ने देशको रूपमा उनीहरूले मान्यता दिनुपर्थ्यो। कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको भन्ने उहिलेदेखिको दाबी रहेकोमा किन यसो भनियो, अब नेपालले के गर्नुपर्छ लगायतका कैयौँ विषय छलफल र बहसको विषय बनेको सन्दर्भमा उहाँसँग आज म यही वरिपरि केन्द्रित रहेर कैयौँ बुदागत विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद जीवरामजी।
अब म कहाँबाट प्रवेश गरेँ भने लिपुलेकबाट, तातो तातो जल्दो बल्दो। भारत र चीन उनीहरूको स्वार्थ सायद मिल्यो। अब तपाईँले नै अहिले बताइदिनुहुन्छ, म त प्रश्न गर्ने हैसियतमा मात्रै छु। मानसरोवर तीर्थयात्रा गर्न चाहनेहरूलाई लिपुलेक हुँदै भारतका कैयौँ तीर्थयात्री र अरू देशका पनि सायद आवश्यक ठाने भने जान सक्ने भए बाटो खोल्यो लिपुलेक हुँदै। नेपाललाई उनीहरूले सरोकार राखेनन्। भारत र चीनबीच एउटा सम्झौता गरे पछि उनीहरू बाटो खोल्ने तय भयो। अब यहाँ नेपालको तर्फबाट एउटा पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै भनेर एउटा सानो बुदागत 5-7 वटा बुदा सार्वजनिक गर्यो नेपालको परराष्ट्र मन्त्रालयले। त्यसलाई कूटनीतिक नोट पनि, कूटनीतिक नोट हामीले बुझायौँ दुवै देशलाई, यसमा चाहिँ हाम्रो चासो छ, यो चाहिँ हाम्रो क्षेत्र हो भनेर नेपालले भन्यो। अब भन्न त भन्यो, अब गर्ने के सवाल, किनभने त उनीहरूले उपयोग गरिसके, दसौँ वर्ष लगाएर सडक बनाए, उताबाट पनि बनाए यताबाट पनि बनाए, दुवै बीच एउटा सहमति कायम गरे। हामी यहाँ संविधानमा त्यो चुचे नक्सा सहितको यो चाहिँ नेपाल हो है भनेर राखिरहेका छौँ। कालापानी, लिपुलेक, लिम्पियाधुरा, लिपुलेकबाट उनीहरू आवजावत गर्ने भए। हाम्रो हामी भन्छौँ उनीहरूले प्रयोगमा ल्याइसके, अब गर्ने के?
अब गर्ने भनेको चाहिँ कूटनीति नै हो होइन। अब जुन नेपालले अहिले तपाईँले पनि भर्खर भन्नुभयो, परराष्ट्र मन्त्रालयको वेबसाइटमा पनि त्यो बुँदाहरू राखिएको रहेछ, 6वटा बुँदा। त्यसमध्येमा चाहिँ मैले चाहिँ हाइलाइट गर्नुपर्ने 3टा बुँदा चाहिँ मलाई पनि मन पर्यो है। एउटा चाहिँ उनीहरूले नेपाल र भारतको सीमा 1816 को सुगौली सन्धिबाट डिफाइन भएको छ भन्ने कुरालाई त्यहाँ जोड दिएको छ एउटा है। सबभन्दा महत्त्वपूर्ण एउटा कुरा त्यो सुगौली सन्धिमा के भनिएको छ भने महाकाली अथवा त्यतिखेर काली नदीभन्दा पूर्व, सरी काली नदीभन्दा पश्चिमको भूभागमा नेपालले दाबी गर्ने छैन भनेपछि काली नदीसहित पूर्वका भूभाग नेपालको भन्ने अर्थ लाग्ने छ।
सुगौली सन्धि।
त्यसलाई चाहिँ अहिलेको यो परराष्ट्र मन्त्रालयको प्रेस रिलिजमा चाहिँ त्यो कुरा हाइलाइट गर्यो एउटा होइन।
त त्यो नदी के पुरै नेपालको स्वामित्व भन्ने अर्थ लाग्छ त्यो भन्छ अनि त्यसको उद्गम स्थल,
सुगौली सन्धिले त्यो भन्छ नि त होइन। त्यसको त उद्गम स्थल त त्यतिखेर 1816 को सन्धिपछि 816मा सन्धि भयो होइन। 78सम्म पटक पटक ब्रिटिस इस्ट इन्डिया कम्पनीले निकालेको नक्सामा लिम्पियाधुरालाई चाहिँ काली नदीको मुहान मानिएको छ, महाकाली नदीको
भने सबभन्दा पर कालापानी ओरै छ, त्यसपछि लिपुलेख, त्योभन्दा पर लिम्पियाधुरा छ चुच्चोमा, होइन त?
हो, त्यहाँ त्यसलाई मुहान मानिएको छ।
त्यही हो।
एउटा त्यसलाई जोड दियो उसले अहिलेको भनौँ न परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा, होइन। दोस्रो केमा जोड दियो भन्दाखेरि नेपालले पटक पटक होइन विगतमा द्विपक्षीय सम्झौताबाट नै त्यस क्षेत्रमा कालापानी लिम्पियाधुरा क्षेत्रमा चाहिँ कुनै पनि नयाँ निर्माण कन्स्ट्रक्सन काम नगर्ने भन्ने सम्झौता भएको थियो, होइन। त्यसलाई चाहिँ रिमाइन्ड गराएको छ इन्डियालाई, दोस्रो, होइन। तेस्रो चाहिँ हामी ऐतिहासिक प्रमाणको आधारमा हामी कूटनीतिक वार्ताबाट यो समस्या समाधान गर्न चाहन्छौँ भनेर तिनवटा भन्यो, होइन। मैले पनि यो तेस्रो बुँदामै जोड दिन्छु, कूटनीतिक वार्ताबाट चाहिँ समाधान गर्ने, होइन। अब यो ट्र्याक वान डिप्लोमेसी भन्छ नि, जुन अब भने यताको मोफा र उताको मोफाको बिचमा परराष्ट्र मन्त्रालय अथवा गभर्मेन्ट टु गभर्मेन्ट बिचमा वार्ता हुन सकेन भने पनि, होइन, नेपालले अहिले ट्र्याक टू अरू ट्र्याक थ्री के के छन्, होइन, त्यो सबै उसलाई प्रयोग गरेर पनि भारतीय जनतामा, भारतीय नीति निर्माताहरूमा नेपालले चाहिँ के प्रभाव पार्न सक्नु पऱ्यो भने यो हाम्रो सुगौली सन्धिदेखि, होइन, हाम्रो चाहिँ यसरी भूभाग चाहिँ यो नेपालभित्र पर्छ, भारतले चाहिँ दाबी गर्न थालेको यो मितिदेखि हो भनेर हामीले चाहिँ ट्र्याक टु डिप्लोमेसी मार्फत पनि कन्टिन्यू प्रेसर चाहिँ हामीले अथवा त्यहाँको सुसूचित गराउने त्यहाँको जनतालाई, त्यहाँको पोलिसी मेकरलाई, त्यहाँको डिसिजन मेकरलाई, उनीहरूलाई थाहा नभएको होइन, हेर्नुहोस् बुझ मात्रै हुन्, तर के भने तर आम जनतालाई पनि हामीले थाहा दिनु पऱ्यो कि भारतीय जनतालाई चाहिँ हाम्रा सरकारले पनि अलिकति चाहिँ यसमा राजनीति नै गरेको छ भन्ने किसिमको एउटा सन्देश पनि हामीले ट्र्याक टू ट्र्याक थ्री अरू तहबाट चाहिँ हामीले दिन सक्नुपर्छ।
बुझ पचाएको मतलब नेपाली भूभाग हडप्यो जबरजस्ती, यो चाहिँ वास्तवमा नेपालको भन्ने सन्देश त्यहाँका आम मानिसलाई पनि दिनु पर्यो।
नेपालको हो भन्ने कुरा
सरकारले त्यो कुरा भारतीय सरकारले बुझेको छ, बुझ्दा बुझ्दै पनि उसले पेल्यो भन्ने यसरी अर्थ्याउनु पर्यो, होइन?
बुझेको छ हो। किनभने भारतको चाहिँ एउटा नीति पछिल्लो मैले धेरै उनीहरूको पूर्व कूटनीतिज्ञहरू, होइन, को अन्तर्वार्ताहरू, उनीहरूको लेखहरू पढ्दाखेरि मैले के बुझेको छु भने भारतले अहिले चाहिँ यो नेपालसँग यो लिम्पियाधुरा कालापानी लिपुलेखमा वार्ता गर्यो भने दक्षिण एसियामा एउटा चाहिँ ब्याड प्रेसिडेन्स, होइन, के भन्छ खराब एउटा चाहिँ एउटा परम्परा बस्छ अनि हामीले अरूसँग नेगोसिएसन गर्न गाह्रो हुन्छ। त्यस कारण हामीले नेपालको मामलामा पनि हामीले चाहिँ यो ब्याड प्रेसिडेन्स हामीले चाहिँ सुरु गर्नुहुन्न भनेर बोलेका छन्। त्यहाँदेखि उनीहरू यो मामिलामा वार्ता गर्न अथवा वार्ताबाट समाधान गर्न अहिलेसम्म अनिच्छुक देखिन्छ, होइन। मैले तपाईँलाई चाहिँ यो यही कालापानीकै विषयमा तपाईँले सम्झिनु भयो भने पहिलोचोटि चाहिँ भारतले नक्सा जारी गरेर जुन भूभागमा भारतीय नक्सामा कालापानी लिपुलेखलाई हाल्यो नि, अनि नेपालले पनि जारी, त्यतिखेर तपाईँले मलाई अन्तर्वार्तामा बोलाउनु भएको थियो। मैले त्यतिखेर चारवटा डी भनेको थिएँ भारतको स्ट्राटेजी यसमा चाहिँ। एउटा चाहिँ डिले गर्ने इस्युलाई है, वार्तै नगर्ने, डिले गर्दै गर्दै लैजाने। मैले चारवटा डी दिएको भने पछि मैले त्यो पुस्तक लेखेपछि मैले चारवटा डीलाई मैले छुट्टै त्यहाँ एक्सप्लेन पनि गरिदिएको छु, होइन। तपाईँले डी मैले चारवटा चाहिँ तपाईँकै अन्तर्वार्तामा मैले भनेको, एउटा डिले गर्ने, एउटा इस्युलाई चाहिँ के भने डिनाइ गर्ने, यो त नेपालको हुँदै होइन, यो जमिन त नेपालको हुँदै होइन, नेपालले किन दावा गरिरहेछ भनेर उल्टा प्रश्न गरिदिने, डिनाइ गरिदिने, होइन, त्यो नेपालको होइन भन्ने, होइन। त्यसपछि डिफ्युज गर्ने, यो इस्युलाई बिस्तारै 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 गएर चाहिँ यसलाई नन इस्यु बनाएर चाहिँ यो भारतकैमा हो भनेर त्यसलाई हडप्ने नै, होइन। अर्को डिभाइड गर्ने, नेपाली के अरे राजनीतिमा दलहरूलाई र यहाँका विभिन्न समुदाय भनौँ न, हाम्रो विभिन्न जात जाति छ नि हामी त, होइन, तराई पहाड हिमाल छ, तिनीहरूले विभाजित गरेर एउटा राष्ट्रिय एकता, राष्ट्रिय सहमति यो इस्युमा चाहिँ नबनोस् नेपालभित्र, होइन। कोही भारतको पक्षमा बोलोस्, कोही लिपुलेख नेपालको हो भनेर पनि बोलोस्, कोहीले चाहिँ भारतको हो भनेर बोलोस्, यस्तो डिभाइड गरिदिने क्या। अनि इस्युमा चाहिँ प्रष्ट ढङ्गले चाहिँ आफ्नो अडान राख्न नसक्ने अवस्थामा चाहिँ पुर्याउने, डिभाइड गरेर क्या। जस्तो कुनै कुनै दल, नाम किन भन्ने, कुनै कुनै
त्यो डिभाइडेड पनि छन् यस सवालमा नेपाली,
दलले विगतमा यो इस्युमा राम्रोसँग आफ्नो अडान राखेको छैन नि, कुनै दलले राखेको छ, कुनै दलले राखेको छैन।
मतलब त्यो उनीहरू डिभाइडेड छन् नेपाली, यसको अर्थ उनीहरूको लिङ्कमा रहेका मानिस।
डिभाइड राख्नु उनीहरूको उनीहरूको रणनीति नै हो भन्ने मेरो भनाइ हो यसमा चाहिँ, होइन। त्यो अन्तर्गत हामी विभाजित छौँ। तर के भने चुच्चे नक्सा जारी भए यता यो विषयमा चाहिँ, यो इस्युमा चाहिँ नेपालको राजनीतिक दलहरू र नेपाली जनता चाहिँ यो चाहिँ अभूतपूर्व ढङ्गले चाहिँ एकै ठाउँ उभिएका छन्, राष्ट्रिय एकता प्रदर्शन गरेका छन्, राष्ट्रिय सहमति प्रदर्शन गरेका छन्। यो चाहिँ हाम्रो शक्ति हो यसमा चाहिँ। हेर्नुहोस्,
सर, यो त बुझियो, मूलत अलि इतिहासमै पनि जाउँ होइन, जे जति सम्भव छ त्यो आम दर्शकलाई बताइदिनु होला। यो मूलत समस्या हामी कहाँ कहिलेदेखि प्रारम्भ भयो र फलत कालापानी, लिपुलेक, लिम्पियाधुरामा भारतीयहरूले कब्जा जमाए?
अब म तपाईँलाई अलिकति इतिहासमा छोटकरीमा लान्छु है त, है छोटकरीमा।
एकदम छोटकरीमा।
अब हामीले अहिले यहाँ परराष्ट्र मन्त्रालय विज्ञप्ति पनि कुरा गऱ्यौँ। 1816को सुगौली सन्धि नै हाम्रो नेपाल भारत बिचको के अरे हाम्रो सीमाको चाहिँ एउटा चाहिँ आधारभूत होइन, एउटा चाहिँ दुइटै देशले चाहिँ मानेको एउटा चाहिँ सन्धि हो होइन। पछि हामीले राणाको कार्यकालमा चाहिँ हामीले जुन चारवटा नयाँ मुलुक फिर्ता पायौँ, त्यसपछि पनि रिडिफाइन चाहिँ भयो होइन। अब हामी खालि कालापानी लिम्पियाधुराको मात्रै इस्युको कुरा गर्ने हो भनेदेखि चाहिँ अहिले मैले भने 1816देखि 1878सम्म ब्रिटिस इस्ट इन्डिया कम्पनीले नक्सा जारी गर्थ्यो, हामी नेपालको नक्सा जारी गर्ने क्षमता थिएन। ती नक्साहरूमा लिम्पियाधुरालाई नै मुहान, काली नदीको मुहान मान्यो भनेपछि लिम्पियाधुराभन्दा पूर्वको सबै भाग हाम्रो भन्ने कुरा प्रष्ट भयो होइन। तर के भने जब चाहिँ 78मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले त्यहाँको सत्ता कसलाई बुझायो भने डाइरेक्टली चाहिँ महारानीलाई बुझायो। ब्रिटिस गभर्मेन्टले नै डाइरेक्टली यहाँ चाहिँ गभर्नर नियुक्ति गरेर भारतमा शासन गर्न थाल्यो। त्यस बेलादेखि 1979 पछि चाहिँ प्रकाशित नक्साहरूमा उसले पनि कार्टोग्राफिक एग्रेसन गरेर नक्सामा चाहिँ उसले चाहिँ कहिले अलि पूर्वतिर देखाउने होइन, हुँदा हुँदा यो लिपुलेकबाट निस्किने सानो खोलाहरू यतातिर पनि अझ यतापछि अझ पूर्वतिर अझ डाँडाहरूबाट पनि उसले चाहिँ बेला बेलामा पटक पटक चेन्ज गरेको छ, कहिले नाम पनि चाहिँ परिवर्तन गरेको छ उसले होइन। त्यसरी गरिसकेपछि के अरे यद्यपि एग्रिमेन्ट त मात्र चेन्ज भएको थिएन नि त, एग्रिमेन्ट त त्यही 1816कै कायम थियो होइन। अनि 1923मा जुन नेपाल र ब्रिटेनको बिचमा चाहिँ मैत्री सन्धि भयो नि, त्यसले त्यो 1816को सुगौली सन्धिले निर्धारण गरेको सीमालाई मान्यता दिएको छ क्या। मैत्री सन्धिले अघिल्लो सुगौली सन्धिले गरेको सीमालाई मान्यता दिएको हुनाले त्यही लिम्पियाधुराको मुहानलाई भएकोलाई उसले मान्यता दियो। त्यसपछि कुरा आयो, अब एकैचोटि हामीले के गर्यौँ, 1951मा भारतसँग सन्धि हुनुभन्दा अगाडि हामीले पहिला त्योभन्दा अगाडि हामीले के सन्धि गऱ्यौँ भने ऊ स्वतन्त्र भइसक्नुभन्दा 3 महिना अगाडि हामीले चाहिँ त्यो गोर्खा रिक्रुटमेन्ट सम्बन्धी हामीले चाहिँ ट्रिपार्टाइट एग्रिमेन्ट गऱ्यौँ हो। हाम्रो पहिलो भारतसँग सहित जोडिएको स्वतन्त्र भारत हुन लागेको भारतसँग जोडिएको हाम्रो पहिलो सन्धि त सम्झौता त्यो हो नि त। त्यसपछि नै 1950को ट्रिटी भयो। 1951को ट्रिटीले पनि, सरी 1950को ट्रिटीले पनि होइन, तपाईँले त्यहाँ चाहिँ अघिल्ला सन्धिहरूलाई चाहिँ त्यो कन्टिन्युएसन हो नि त्यो इन्डियन गभर्मेन्ट त होइन, निरन्तरता हो।
50 निरन्तरता।
त्यसमा उसले चाहिँ अघिल्लो सन्धिहरूलाई मान्यता दिएको छ, त्यो खारेज भनेर कहीँ पनि लेखाएको छैन होइन। त्यो मान्यता दिएको भएरै अहिले जङ्गे पिलर कायम छ नि त। अन्त चाहिँ जङ्गे पिलर त्योभन्दा अगाडि नै ब्रिटिस इन्डियाको सरकार हुँदाखेरि नै गाडिएको तपाईँको जङ्गे पिलर चाहिँ कायम हुने, त्यसलाई चाहिँ मान्यता हुने। अनि ब्रिटिस इस्ट इन्डिया कम्पनी हुँदाखेरि सन्धिबाटै तपाईँको कायम भएको लिम्पियाधुरालाई चाहिँ मुहान मानेको काली नदीलाई सीमा चाहिँ किन मान्य नहुने? कि अन्त पनि नमान्नु पऱ्यो कि जानु पऱ्यो ग्रेटर नेपालतिर? त्यस पक्ष त म छैन, तैपनि कि एक थरीले त्यो पनि भन्छन् होइन, कुरा नि गर्छन् एक थरीले।
ग्रेटर नेपालको कुरा गर्ने पनि छन्।
तर के हो भने जङ्गे पिलरलाई मानिसकेपछि त्यतिखेरको चाहिँ जङ्गे पिलर पनि त त्यही 1816कै ले निर्धारण गरेको आधारमा त्यो गाडीको होइन त, राणाको पालामा र ब्रिटिस सरकार बलियो हुँदाखेरि नै भएको हो नि त त्यो। त्यस कारण काली नदी त त्यही ब्रिटिस हुँदाखेरि नै कायम भयो नि त होइन। हो, अहिले त्यसमा चाहिँ के भयो भने त्यसपछि भारत स्वतन्त्र भयो 1947मा, 1949मा चाहिँ चिनमा चाहिँ साम्यवाद आयो, टिबेटमा चाहिँ चाइनिज नियन्त्रण भइसकेपछि भारतसँग चाहिँ त्यत्रो ठुलो भारतसँग चाहिँ चिनले सम्बन्ध बढाउन चाह्यो। सम्बन्ध बढाउने क्रममा चाहिँ उही त्यतिखेरै भने हो यो के अरे नेहरूले चाहिँ हिमालयसम्म चाहिँ हाम्रो फ्रन्टियर हो भनेको पनि त्यही चिनिया फौज चाहिँ टिबेटमा आइसकेपछि उनीहरूले त्यसलाई थ्रेट महसुस गरेर नै त्यो सन्दर्भमा भने हो त्यो पनि होइन, अरू नयाँ सधैँको लागि भने होइन, त्यतिखेर सन्दर्भमा भने हो त्यो होइन। अब त्यसपछि के भयो भन्दाखेरि तपाईँको चाहिँ उनीहरूको सम्बन्ध राम्रो भएको हुनाले अनि एसडी मुनले आफ्नो किताबमा के पनि लेखाएको छ भने त्यति बेला
एसटी मुनि भनेको बाबुराम भट्टराईको गुरु,
गुरु त भारतको एउटा चाहिँ नेपाल विज्ञ भनौँ न, उहाँले आफ्नो किताबमा के लेख्नु भएको छ भने है, त्यतिखेर यो चिनसँग हाम्रो कुटनीतिक सम्बन्ध कायम हुनुभन्दा अगाडि त्यो ताकामा भारतले चाहिँ नेपाल बारेमा सूचना चाहिँ चिनलाई दिँदो रहेछ।
यहाँ धेरैका गुरु छन् नेपालमा उनी एसटी मुनि।
उसले लेखे चिनले सूचना दियो, चिनलाई सूचना दिँदो रहेछ, नेपालमा यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर त्यो लेखेको छ उहाँले। भने उनीहरूको सम्बन्ध त्यति क्लोज थियो। अनि यहाँ के भएको थियो, भर्खर 7 सालपछि चाहिँ मातृकाको सरकार, मातृका सरकारलाई चाहिँ मातृका प्रधानमन्त्री त खास बिपी हुनुपर्ने हो नि त प्रधानमन्त्री होइन, मातृका हुनुमा त भारतको जोड बलमा भयो नि त। अनि त्यसपछि यहाँ के अरे भारतीय सैनिक पनि तैनात भयो, इन्डियन मिसन स्थापना भयो। उत्तरी सीमामा चाहिँ उनीहरूको 18वटा अथवा 17वटा जे भने पनि चेक पोइन्ट थियो, चेकपोस्ट थियो होइन हो।
चेकपोस्ट
अनि यहाँको क्याबिनेटमा भारतको राजदूत नै क्याबिनेटमा उपस्थित हुन्थ्यो हरेक दिन, दरबारमा उनीहरूको एउटा सल्लाहकार थिए।
गोविन्द नारायण सिंह
यस्तो अवस्थामा नेपालले बोल्न, भारतको विरुद्धमा बोल्न नसक्ने अवस्थामा अप्रिल 29, 1954मा चीन र भारतको बिचमा यो 6वटा नाकाहरूलाई चाहिँ यो तीर्थालु र व्यापार खुलाउने भनेर सहज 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 गर्ने भनेर चाहिँ प्रोटोकलमा सही भयो। त्यसमा चाहिँ लिपुलेक पनि छैटौँ 6वटा मध्ये लिपुलेक पनि उनीहरूले त्यसमा हाले।
छ। ए त्यस बेला यो ठ्याक्कै फेरि एकचोटि भनिदिनुहोस् कतिको?
अप्रिल 29, 1954 त्यतिखेर मातृकै प्रधानमन्त्री हुनुहुन्थ्यो है।
29 हो। ए 6वटा नाका खोल्ने।
अरू 5वटा भारत र चिनको बिचमा पर्छ, एउटा चाहिँ नेपालमा पर्छ क्या
त्यस बेला तत्कालीन मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए।
हो। त्यो कन्टेक्समा भएको हो कि पहिलो प्रोटोकलमा सही होइन।
हो पहिलो
पञ्चायतभरि चाहिँ तपाईँको अब के भयो फेरि, अब कालापानी कुरापट्टि हामीले चाहिँ इतिहास पल्टाउने हो भनेदेखि चाहिँ अब तपाईँको एउटा चाहिँ 1962मा इन्डो चाइना वारमा को बेलामा अथवा भर्खर सकिने बित्तिकै त्यहाँको महत्त्व बुझेर भारतले चाहिँ राजा महेन्द्रलाई चिठी लेखेरै मागेको त्यहाँ बस्न पाऊँ भनेर केही समयलाई महेन्द्र राजाले दिनुभएको थियो
मतलब त्यो नेपालको भन्ने उनले स्वीकार्यो भारत।
भन्ने एउटा छ होइन। तर हाम्रो एकजना पूर्व सहायक रथी, पछि एमालेमा उहाँ सांसद पनि बन्नुभयो, उहाँले एउटा पुस्तक लेख्नु भएको छ, उहाँ छाङ्रुकै बासिन्दा हो गोपाल सिंह बोहरा। उहाँको पुस्तकमा चाहिँ के भनेको छ भने 1959मै उहाँ र उहाँको बुवा चाहिँ उता ताक्लाकोट, उनीहरूको त त्यहाँ व्यापार हुँदो रहेछ, छाङ्रुबाट ताक्लाकोट चाहिँ गइरहेको यस्तै मे महिनातिर है, यो 1959को मे महिनातिर बाउछोरा चाहिँ छाङ्रुबाट हिँडेर चाहिँ उनीहरू उसमा गए, ताक्लाकोट गए, टिबेटपट्टि साइडमा व्यापार। अनि बुवा उहीँ बस्नुभएछ, उहाँ फर्किनु भयो 2 महिनापछि। फर्किँदाखेरि पहिला जाँदाखेरि के पनि थिएन, त्यति बेलासम्म भारतीय त्यहाँ सुरक्षाकर्मीको उपस्थिति नै रहन्छ। उहाँ फर्केपछि अचानक 3टा पाल हालेर चाहिँ त्यहाँ भारतीय प्रहरीहरू, प्रहरी है त्यतिखेर चाहिँ प्रहरीहरू बसेको चाहिँ उहाँले देख्नुभएछ। भनेपछि तपाईँको 1962 भन्दा 3 वर्ष अगाडि नै त्यहाँ भारतीय सुरक्षाकर्मीको उपस्थिति छ भन्ने एउटा प्रमाण चाहिँ यो हो है। त्योभन्दा अगाडि केही पनि थिएन भारतको त्यहाँ, हेर्नुहोस् त्यो नेपालकै पुरै नियन्त्रणमा थियो। अनि त्यसपछि चाहिँ अनि त्यो 3टा पालमा बस्ने प्रहरीहरूले चाहिँ नेपालीहरूलाई चाहिँ ताक्लाकोट जाँदाखेरि सोध्ने, तपाईँ कहाँ जान लाग्नुभयो भन्ने, छामछुम गर्ने गर्न थालेछ। अनि बिस्तारै बिस्तारै नियन्त्रणमा लिँदै लिँदै गएर
भनेपछि कसको सरकारको पालामा उनीहरूले यो ढङ्गले कब्जा जमाए?
1959 भन्ने चाहिँ तपाईँको चाहिँ अब यो 60मा त चुनाव भएको थियो के अरे होइन नेपालमा, त्योभन्दा अगाडि त
मतलब 15 सालभन्दा अगाडिको कुरा रे, विक्रमसम्म 2015 सालभन्दा अगाडिको कुरा।
भन्दा अलिकति थोरै अगाडि
अनि त्यसपछि
कुरा भयो। त्यसपछि पञ्चायतभरि चाहिँ यो इस्यु चाहिँ तपाईँको अब यस्तरी बेला मिडियामा त्यस्तो धेरै आउँथेन नि त होइन, अब मिडियामा आएन। त्यसपछि 1993मा 1990मा चाहिँ
एउटा कुरा बताउनुहोस् त, त्यो पञ्चायत कालमा जो अहिले चुच्चे नक्सा छ नि, त्यो पञ्चायत कालमा पनि त्यो हामीले नक्सा देख्दथ्यौँ। त्यही खालको नेपालको पुरानो नक्सा तपाईँले निहाल्नु फेरि सम्झाउनु भयो भने त्यही खालको नक्सा थियो। र कैयौँ त्यहाँ गएका मानिसहरूले हामीले लाल पूर्जा अथवा रसिद हामीले तिरो तिरेको त्यो क्षेत्रमा हाम्रो घर थियो, नेपालमै थियो, पञ्चायतकालकै कुरा पछिल्लो समयमा कुरा गर्थे उनीहरू।
हो,
यसलाई कसरी बुझ्ने?
म पनि तपाईँको दार्चुलामा त्यहाँ म महाकाली अञ्चलकै बाहिनीपति हुँदाखेरि मैले दार्चुलामा भ्रमण गर्दाखेरि मैले त्यहाँको विज्ञ भनेर कालापानी सम्बन्धी थाहा भएको विज्ञ भनेर मैले दुईजनासँग 2-3 घन्टा कुरा गरेको छु। त्यसको रिपोर्ट मैले पठाएको पनि छु त्यतिखेर आर्मी हेडक्वार्टरमा होइन। उहाँले पनि के भनेको छ भने तपाईँको यो क्षेत्रको बारेमा
एकजनाको त्यो ऋषिराज लुम्साली भन्ने अथवा अर्को प्रेमसिंह धामीहरू भन्ने, ए तिनीहरू होइन,
होइन, अहिले होइन त्यो होइन, दार्चुलामै बसोबास गर्ने है, तर कालापानी पहिला माथि बस्ने, पछि दार्चुलामा बजारमा आएर बसेको होइन सदरमुकाममा।
ए दार्चुला।
उहाँहरूले चाहिँ त्यो माथिको विषयमा प्रष्ट जानकारी भएका मध्येको हाम्रो त्यहाँको गुलमपतिले छानेर बोलाएको मध्येमा मैले कुरा गरेँ होइन।
के भन्नुभयो उहाँले?
त्यतिखेर कुरा गर्दाखेरि चाहिँ उनीहरूले के भन्थ्यो भन्दाखेरि यो तपाईँको चाहिँ तिनवटा गाउँ छ नि महाकाली, के अरे टिङ्कर होइन, कस्तो नाम रहेछ यो अहिले भन्नुला, त्यो किनारामै छ नि तिनवटा,
टिङ्कर, ठिक छ, म त्यतातिर त्यति गएँ।
यो
छाङ्रुहरू यिनीहरू होइन,
त्यहाँका बासिन्दाहरूलाई चाहिँ अहिले पछि चाहिँ भारतले चाहिँ
ताक्लाकोटहरू भन्ने होइन त्यो।
होइन अहिले म सम्झ्यो भने पछि पछि भन्नुला है तत्कालीन।
ठिक छ, ठिक छ, ठिक छ, अगाडि बढौँ।
त्यो तिनवटा गाउँमा चाहिँ नेपाली गाउँ हो त्यो होइन। त्यहाँ चाहिँ भारतकोले अब त्यहाँ फौज सुरक्षा फौज गरेपछि तिनीहरूलाई चाहिँ खानापिना पनि सस्तोमा चाहिँ फ्रीमा ल्याएर चाहिँ ड्रप गर्दो रहेछ हेलिकप्टरबाट, उसो भनाइअनुसार होइन। अनि त्यो खाना चाहिँ त्यहाँको नेपालीहरूलाई बढी भएर यता नेपाल साइडपट्टिको, नेपाल त नेपालै हो, तर के भने भारतीयको नियन्त्रण नभएको नेपालीहरूलाई चाहिँ उनीहरूले सस्तोमा चिनी यो आँटाहरू चाहिँ बेच्दो रहेछ क्या, उनीहरूले चाहिँ फ्रीमा पाउँदो रहेछन्। त्यसरी त्यहाँको जनतालाई उनीहरूले चाहिँ आफ्नो भनेर यिनीहरूको
प्रभावमा पारे, किनभने नेपालको तर्फबाट खास एक्सेस छैन, मतलब सरकारको उपस्थिति छैन, उनीहरूले
एक्सेस छैन। त्यो हार्ट्स एन्ड माइन्ड भन्छ नि, त्यहाँको जनताको मनमस्तिष्क जित्ने प्रोग्राम अन्तर्गत कहिलेकाहीँ गभर्मेन्टले चाहिँ फ्रीमा खुवाउँछ नि त होइन, खाद्यान्न सप्लाई गर्छ होइन, मतलब त्यो चाहिँ त्यहाँ गर्दो रहेछ होइन। अनि त्यो यतापट्टि पनि गर्दो रहेछ। तर त्यहाँको जनता सबैलाई थाहा छ कि नेपालको भूमि भनेर एउटा कुरा है।
जे भयो 7 सालदेखि 17 सालको बिचमै भएको रहेछ यो, त्यसरी बुझ्नु पर्यो।
हो हो हो।
बदमासी बेइमानी सुरुमै त्यसरी भएको।
अब पञ्चायतको टाइममा चाहिँ तपाईँको खास भन्ने 17वटा चेक पोइन्ट हटाउन चाहिँ के अरे त्यतिखेरको कीर्तिनिधि विष्टको पाला राजा महेन्द्र हुँदाखेरि त्यो ठुलो भूमिका खेले हो, त्यो सबैले सराहना गरिरहेकै छ।
राजा महेन्द्र, कीर्तिनिधि विष्ट प्रधानमन्त्री राजा महेन्द्र,
तर यो फौज चाहिँ मित्रताको भनौँ न, भारतले चाहिँ मागिहाल्यो, अब मित्र देश हो होइन, किन चाहिँ सम्बन्ध बिगार्ने, एउटा सौहार्दता होइन को हिसाबले पनि केही समयलाई दिउँ, केही समयलाई भनेर दिएको हो नि त, केही समयलाई दिएको अहिलेसम्म बसिरहेछन् होइन।
ऊ हारेको चीनबाट पराजित भएको, चीनसँग 1962 को तपाईँले कुरा गर्नु होइन।
अब त्यसपछि सेना आयो होला, प्रहरी त पहिले भनिरह्यो हेर्नु 1959देखि नै प्रहरी त्यहाँ बसेको देखिन्छ होइन। किनभने यस्तो हुन्छ क्या तपाईँको यहाँ तपाईँले उसमा नि हेर्नुहोस् न, के अरे टनकपुर पनि पञ्चायतको पालामा निर्माण गरे हो, तर एग्रिमेन्ट कहिले गर्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि। यो पनि तपाईँको 62मा चाहिँ चिठी लेखेर मागे पनि त्यहाँ प्रहरीको उपस्थिति पहिले रहेछ क्या, बुझ्नु भएन, 3 वर्ष अगाडि नै रहेछ, 59मै रहेछ।
त अब सवाल के रह्यो भने यो सब चिज त बुझियो, तर त्यहाँ यत्रो बाटो निर्माण, सडक उनीहरूले बनाए, कुटी नाभी गुन्जी एकदम ठिक हो, ठिक हो, कुटी नाभी गुन्जी एकदम ठिक हो।
ओइ कुटी नाभी गुन्जी तिनवटा गाउँ, मलाई बल्ल है, कुटी नाभी गुन्जी भन्ने तिनवटा गाउँ। ल
त अरू त बुझियो कि, तर अब सवाल के रह्यो भने भारतीयहरूले त्यत्रो ठुलो लगानी गरिसके, आओ जावत उनीहरूको मार्ग प्रशस्त गरिसके उनीहरू। भारत र चीनबीच सम्झौता अनि सहमतिमा एउटा समझदारीमा उनीहरू खुलिसके। त यो जो महाकाली सन्धि पनि भयो केही समय पहिले, त त्यो महाकाली सन्धिमा के गरियो, महाकाली नदीको उद्गम स्थल उप के भयो, किनभने त्यहाँ काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर त्यो महाकाली सन्धि गरेका छन्। त्यो इतिहासलाई कोट्याउँदा हामीले अरू पछिल्लो कमजोरी अथवा त्रुटि कहाँ गर्दै गयौँ?
अब महाकाली सन्धिको अहिले मैले ठ्याक्क पढिरहेको छु नि त, मैले सम्झेसम्म पहिला पढेको सम्झेअनुसार चाहिँ पहिला चाहिँ अब महाकाली नदी पुरै नेपालको सीमा भन्ने जनाउँछ। हामीले 1816को सुगौली सन्धि हेर्ने हो भने महाकालीमा चाहिँ के भन्थ्यो भने महाकाली सन्धिमा चाहिँ होइन, त्यसको ड्राफ्टमा चाहिँ त्यो पेपरमा के भन्यो भने मेजर स्ट्रेचेस, महाकाली नदीको मुख्य फैलावट भनौँ न होइन, मेजर स्ट्रेचेसहरूमा मात्रै सीमा नदी हो भन्थ्यो होइन।
हो
मेजर स्ट्रेचेसमा मात्रै सीमा नदी भन्नाले कुन चाहिँ मेजर स्ट्रेचेस हो, कुन न्यारो स्ट्रेचेस हो भने छुट्याउनु पऱ्यो पहिला। सायद लिम्पियाधुराबाट कालापानी इलाकासम्म आउनेलाई उनीहरूले न्यारोमा गर्न खोजेको हो कि, त्यो अर्थ लगाएर हामीले यो लेख्थ्यो भने यो हाम्रो हुन्छ भन्ने हिसाबले उनीहरूले क्यालकुलेसन हो कि, अब त्यो एउटा अनुमान गर्न सकिन्छ होइन। अब यसमा त अलिकति कानुनीवालाहरूले नै कुरा गर्नुपर्ने हुन्छ यो होइन।
त हामीले त्यसमा बुद्धि पुर्याएनौँ, महाकाली सन्धि गर्दै पनि समस्या रह्यो यसको अर्थ।
त्यो मेजर स्ट्रेचेस भन्दाखेरि चाहिँ हामीले चाहिँ न्यारो स्ट्रेचेसमा होइन, जहाँ चाहिँ उद्गम स्थलमा त न्यारो हुन्छ नि त, गर्ज होला, दुईतिर पहाड तल खोँचबाट सानो पानी आएको होला, अनि फैलिँदा अलिकति तल तल आइसकेपछि फैलिँदै आउँछ होइन, अलिक समथर दुईतिर समथर भएको ठाउँमा, अलिकति पहाड पनि अलिकति फैलिएको ठाउँमा अलिकति स्ट्रेच हुन्छ, त्यस्तो ठाउँमा चाहिँ सीमा नदी अन्त चाहिँ होइन भन्ने बित्तिकै सायद हामीलाई तल पार्ने हिसाबले त्यो भनेको हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ भने जे भने पनि हाम्रो नदी, हाम्रो सीमा त भारतसँग त नदी नै हो नि त, पहाड त होइन नि, रिज लाइन त होइन नि। नदी नै भएको हुनाले त्यहाँ काली नदी बाहेक अरू मेजर नदी नभएको हुनाले तपाईँले न्यारो स्ट्रेचेस भने पनि तपाईँको त नदी नै चेन्ज गर्न पाइएन नि त।
सन् 1816 सुगौली सन्धिलाई नै हामीले आधार बनाएर अघि बढ्नु पर्यो।
होइन, यो महाकाली होइन, महाकाली सन्धि गर्नेहरूले यसमा चाहिँ केही न केही चाहिँ गुमाएको चाहिँ सहज त मलाई लाग्छ होइन।
मेरो त टेक्ने आधार चाहिँ त्यही बनाऊ,
तर यसको
त्यो जाना जान कि नजानेर गुमायो होला।
जान जान त्यत्रो क्रान्ति गरेर आएका चाहिँ नेताहरू भएको हुनाले नजानिकन गरेर त म भन्दै भन्दिनँ है, होइन।
भन् त नियतै खराब रह्यो यिनका, दण्डित हुनुपर्ने खालको त्रुटि गरे यिनीहरूले।
दबावमा परेर गरे, जानेर गरे हुनुपर्छ कि दबावमा परेर गरे हुनुपर्छ, दुइटा गरे हुनुपर्छ। जानेर पनि त म गर्दिनँ भन्दा पनि दबावमा पऱ्यो भने पनि त गर्नुपर्ने हुन्छ नि त, होइन। पार्टी नै फुटेको अवस्था हो नि त, त्यो हुनाले दबाब पनि सिर्जना भएको हुनसक्ला। तर यसको चाहिँ यसबाट चाहिँ सायद हाम्रो पोजिसन माथि छ हिस्टोरिकल्ली भन्ने भारतको एउटा अडान हुनसक्ला। हामीले यसलाई कसरी हेर्ने भन्ने एउटा बहस नेपालमा त्यसो हुनु पऱ्यो, होइन।
जज साहब, तपाईँले राष्ट्रिय सुरक्षामा तपाईँको विद्यावारिधि भएको हुनाले इन्टरनेसनल रिलेसनको पनि एउटा तपाईँ प्राध्यापन गरिरहनु भयो, पढाइरहनु भएको छ। यो जुन ठाउँबाट लिपुलेकबाट आवत जावत जसरी गरे, एक कालापानी लिपुलेक लिम्पियाधुरा जसमाथि भारतले अहिले कब्जा जमायो, हाम्रो त सुरक्षा निकाय त त्यो कब्जा जमाएको ठाउँबाट बुझे मैले अनुसार 25 किलोमिटर वर बस्छ हाम्रो सुरक्षा निकाय। अर्थात् खास भनेको सीमाको सुरक्षा गर्ने जो सशस्त्र प्रहरी छ त्यो उनीहरूले कब्जा गरेको ठाउँबाट 25 किलोमिटर वर बस्छ।
हो।
त के अब हामीले सरेन्डर गरेको अर्थमा बुझ्ने सेक्युरिटी आस्पेक्टबाट एक, किनभने सरकारले त भनिदिन्छ सिंहदरबार बस्छ, अब ऊ स्टेटमेन्ट जारी गर्छ, नोट जारी गरे भन्छ, यसो पत्रकारलाई बोलाएर यसो गफ दिन्छ, भयो, त्यो त सिंहदरबार बस्नेहरूको कुरा आयो। त्यो उनीहरूको ज्यादा महत्त्वको ठाउँ किन रह्यो? चीनले नेपालसँग किन महत्त्व दिएन, नेपाललाई किन महत्त्व दिएन चीनले? किनभने चीनसँग हाम्रो खास समस्या छैन। भारत र चीनबीच किन यति सुमधुर र निकट ढङ्गले आफूलाई सम्बन्ध स्थापित गरे, उनीहरूको किन त्यो महत्त्वपूर्ण ठाउँ रह्यो?
अब त्यो ठाउँको तपाईँको रणनैतिक महत्त्वको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ अब दिल्लीबाट सर्टेस्ट रुट भयो टिबेट जाने, होइन। कैलाश मानसरोवर भारतमा चाहिँ झन् झन् 1 अरब हिन्दू छन् होला नि, होइन। 1 अरब हिन्दूको लागि चाहिँ तीर्थस्थल भएको हुनाले त्यसको चाहिँ इकोनोमिक प्रोस्पेक्ट पनि तपाईँको पैसा धेरै कमाउने पनि चिनलाई पनि त्यसको चाहिँ महत्त्व छ। व्यापार भयो भने भोल्युमको हिसाबले भारतसँग धेरै हुन्छ।
भनेपछि आयसँग जोड्यो उसले।
नेपालको त त्यही ताक्लाकोटमा त्यतातिर छाङ्गुतिर कालापानीका बस्तीका मान्छे अलिअलि गएर गर्ने व्यापार नै हो, होइन। हाम्रो निर्यात आयात भनेको त यहाँ यतापट्टिबाटै हुन्छ, होइन। अनि यसमा चाहिँ अर्को एउटा चाहिँ इम्पोर्टेन्स मैले भारतको तर्फबाट चाहिँ मैले के भने भारतले त्यो जमिन जसरी पनि चाहेको हुनाले भारतले नेपाल अप्ठ्यारो परेको बेला मात्रै त्यो प्रोटोकलमा फेरि त्यसलाई चाहिँ पटक पटक सही गर्ने गरेको छ। तपाईँलाई म 3-4वटा इभेन्ट्सहरू भनिदिन्छु।
कृपया।
बहुदल आइसकेपछि भारतकै समर्थनमा यहीँ चन्द्रशेखर आएर बोलेर पुरै नाकाबन्दी लगाएर न पञ्चायत ढालेको हो त्यतिखेर, होइन।
ठिक हो, ठिक हो।
त्यतिखेर बहुदल आइसकेपछि
चाक्सीबारीमा गणेशमान सिंहको घरमा बोलेका मलाई याद छ।
1993मा उनीहरूले यही प्रोटोकलमा त्यतिखेर पञ्चायत 54 पछि एकैचोटि 93मा मात्रै प्रोटोकलमा सही भयो, बिचमा भएन हो। त्यसपछि 93 पछि कहिले भयो फेरि अप्ठ्यारो, राजा ज्ञानेन्द्रले चाहिँ माघ 19मा पावर लिनुभयो, चैतमा चाहिँ उनीहरूले फेरि चिन र के अरे भारतले चाहिँ यही लिपु लेकलाई फेरि समावेश गरेर त्यही 6वटा नाकालाई व्यापार र तीर्थालुलाई आवत जावत गर्नलाई भनेर फेरि त्यो अर्को प्रोटोकलमा सही गरे। नेपाल त्यो अप्ठ्यारोमा थियो नि त, होइन, यहाँ पार्टीहरू सब विरोधमा थिए। अब त्यसपछि कहिले गऱ्यो अर्को भूकम्प आयो 72 साल वैशाखको 12 र 15 को दुईचोटि आयो, होइन। उनीहरूले जेठको 2 गते जस्तो लाग्छ मलाई, जेठको 2 गते उनीहरूले के गरे फेरि नेपाल त एकदमै उसमा थियो नि त, होइन, यहाँ त हामी त अत्यन्तै प्रभावित थियौँ नि त भूकम्पबाट, होइन। अब सबै फोकस यहीँ थियो, उनीहरूका चाहिँ सुरक्षा फौज पनि यहाँ आएर चाहिँ हामीलाई सहयोग गरिरहेको थियो। त्यही मौका पारेर फेरि उनीहरूले यही प्रोटोकलमा सही गरे। त्यो हामी नेपाल अप्ठ्यारो पारामै गरे। यो सन्दर्भ मिल्न गएको हो कि होइन, कोइन्सिडेन्स हो कि योजनाबद्ध हो भन्ने कुरो त हामी सबैले यो सुन्ने मान्छेले पनि छुट्यायो हुन्छ आफैले। तर यस्तै बेलामा किन पऱ्यो भन्ने मेरो एउटा चाहिँ प्रश्न हो क्या। अब त्यसपछि कहिले गऱ्यो फेरि, त्यसपछि कहिले गऱ्यो भन्दाखेरि अब अहिले पनि तपाईँको चाहिँ 2015मा त्यो बेलामा गऱ्यो। अब अहिले फेरि के गर्यो, यो ठ्याक्क अहिले पनि ट्रान्जिसन हो नि त अहिले पनि, होइन। पुरानो दलहरूको विरुद्धमा चाहिँ जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको जगमा यो सरकार बन्यो। यो पनि अब परराष्ट्र मामिलामा के गर्छ कसो गर्छ के छ, एउटा चाहिँ टेस्टिङ the water भन्छ नि, एउटा टेस्ट गरौँ न भन्ने हिसाबले पनि फेरि सायद यही बेला एग्रिमेन्ट पारे गरे हुनसक्छ। नत्र भने उनीहरूलाई त्यहाँ त्यही बाटो युज नगर्दाखेरि पनि भारतीय त्यो तीर्थालुहरू मानसरोवर गइ नै रह हुन् है। अरू 5वटा नाकाबाट पनि जान्छ, नेपाल भएर पनि भारतीयहरू जानु पाउँछ, त्यो गइरहेकै छ तपाईँको, होइन। यता हेलिकप्टरबाट पनि जान्छ नेपालको साइडपट्टिबाट, होइन। त्यो हुनाले जानलाई उनीहरूलाई खाँचो थिएन। तर यो जहिले जहिले चाहिँ नेपाल अप्ठ्यारोमा परेको छ त्यतिखेर मात्रै किन भारत चिन र भारतले गर्छन्? चिनले चाहिँ
जब जब नेपाल अप्ठ्यारोमा पर्छ त्यस बेला चीन र भारतबीच सम्झौता वा सहमति भएको त्यो इतिहास रहेछ हैन।
त्यो भन्ने। अनि चिनले के भन्छ भने यो चाहिँ भारत र नेपालको द्विपक्षीय समस्या हो, तिमीहरू दुईवटा बसेर चाहिँ समस्या समाधान गर भन्छ। ऊ आफू पनि स्टेक होल्डर बनाएको छ क्या फेरि यो 1954देखि नै पटक पटक प्रोटोकलमा सहयोग गरेर उनीहरूले आफू पनि त्रिपक्षीय जस्तो चाहिँ स्टेक होल्डर बन्यो। तर भन्दाखेरि चाहिँ उसले चाहिँ द्विपक्षीय मामला हो तिमीहरूको, you two talk and decide भन्छ उसले होइन।
लगाइदियो मतलब भारततिर लगाइदियो, यस सब तिमीहरू मिल, हामीलाई केही मतलब छैन भन्छ, अलग भए जस्तो, तर भारत र चीनबीच चाहिँ सहमति कायम गर्छ।
नेपाल र भारत तिमीहरू त्यो मिलेर चाहिँ त्यो छ नि, त्यो सबै त्यो त खुलम खुला छैन होइन, त्यो बाहिर आइरहेको छ, लुकाउनु पर्ने कुरै छैन। उनीहरूले त्यो गरिरहेको छ यता भनेपछि भारत चिन पनि यो मामलामा इन्भल्भ हुन चाहँदैन, भारतसँग त्रिपक्षीय वार्तामा बस्न चाहँदैन भन्ने कुरोले देखाउँछ एउटा। तर पनि हामीले चिनसँग चाहिँ के गर्नुपर्छ भने हाम्रो हिस्टोरिकल केसेसहरू देखाएर हामीले लबी चाहिँ गर्नुपर्छ निरन्तर, किन यो हाम्रो हो भनेर। जस्तो अहिले परराष्ट्र मन्त्रालयले त्यो जुन एउटा चाहिँ 1816लाई सम्झायो, त्यो लगायतका प्रमाणहरू हामीले चाहिँ दिनुपर्छ। भारतीय सेना कहिले त्यहाँ आयो भने भन्नुपर्छ होइन। अब हामीले गरेका कमजोरीहरूबाट केही गुमाएको छ भने त्यो पनि भन्नु पऱ्यो नि त होइन। त्यो त वार्ता टेबलमा बसेपछि भारतसँग चाहिँ लेनदेन हुने कुरा हो त्यो चाहिँ होइन। त महाकाली ट्रिटीकै हामीले कुरा गऱ्यौँ होइन, त्यसमा केही हामीले गुमाएको रहेछ भने अब गुमाइसकेका चिजमा त फेरि अब सन्धिले गरेका स्टेक होल्डर अहिले पनि सबै दलहरू छन् नि त, त्यो हुनाले उहाँहरूको के भनाइ छ यसमा होइन। द्विपक्षीय वार्ता गर्दाखेरि चाहिँ त्यसको चाहिँ होला डिस्कसन होइन।
त्यो आर्थिक लाभको र तीर्थयात्रीहरू आवत जावत गर्ने अर्थात् व्यापारिक प्रयोजन उद्देश्यका लागि मात्रै उनीहरूले यो लिपुलेखलाई यो पास खोलेका हुन् कि अरू पनि केही अर्थ छ त्यहाँ, महत्त्व छ सुरक्षाको हिसाब?
अरू तपाईँको युद्धको बेलामा त धेरै महत्त्व छ नि तपाईँको। अब भारतले सक्यो भने त्यहाँबाट फौजहरू चाहिँ टिबेटमा प्रशस्त पेनेट्रेट गर्न चाहिँ मोबिलाइज गर्न चाहिँ तपाईँको चाहिँ त्यो बाटो युज गर्न सक्छ। तर चिन शक्तिशाली भयो भने उल्टा चाहिँ त्यो बाटो फेरि चिनले नै युज गर्न सक्छ भारत विरुद्धमा। हेर्नुहोस् है, तपाईँ इन्फ्रास्ट्रक्चर भनेपछि शक्तिशाली युज गर्ने नै हो है। भारतले अहिले अकुपाई गरे पनि चिनले युद्धमा जित्यो भने त त्यो त चिनले पनि युज गर्छ नि भारततिर फौज छिराउनु। त्यस कारण दुइटैको लागि यो स्ट्राटेजिक महत्त्व छ। सायद चिनले पनि त्यो दृष्टिकोण पनि हेर्ला, भारतले आफ्नो दृष्टिकोणले हेरे पनि चिनले पनि पऱ्यो भने मैले पनि युज गर्न सक्छु यो बाटो भारतको विरुद्धमा भन्ने पनि उसको पनि दृष्टिकोण त होला नि त होइन।
अब नेपालका तर्फबाट चाहिँ अब उपयोगमा उनीहरू गइसके, अब हामी स्टेटमेन्ट जारी गरेर बसेका छौँ। अहिले हामी चाहिँ यो चाहिँ सुसूचित गराउँ, वास्तवमा अवस्था के हो भन्ने हिसाबले आम दर्शकलाई यो सन्देश पनि हो। त अब नेपालले गर्ने चाहिँ के?
नेपालले चाहिँ अब गर्ने के भने हो, तपाईँले महत्त्वपूर्ण क्वेसन सोध्नु। मेरो आफ्नो विचार चाहिँ मलाई मनमा चाहिँ आइरहेको विचार चाहिँ के हो भनेदेखि तपाईँको चाहिँ पहिला डिप्लोमेसीमा चाहिँ तपाईँको कमजोर देशले, हामी त्यसै पनि एसिमेट्रिक रिलेसनमा छौँ, हामी ठुल्लाई र सानो भाइ भन्छौँ नि, अथवा चाहिँ बिग पावर स्मल पावरको सम्बन्धमा हामी छौँ दुईटै देशसँग होइन।
कृपया।
त्यो हुनाले हामीले त वार्ताको टेबलमा यो इस्यु राखौँ भन्दा पनि हामीले सक्दैनौँ। उनीहरूले चाहे मात्रै त्यो एजेन्डामा बस्ने हो वार्ताको लागि, हामीले चाहेर एजेन्डामा रहँदैन नि त। एउटा चाहिँ यो हामीले बुझ्नु पऱ्यो। एउटा चाहिँ वार्ता गर्न सरकारले किन सकेन भन्दाखेरि उसले वार्तामा बस्नै चाहँदैन त, तपाईँले चाहिँ कसरी वार्तामा बस्नुहुन्छ? एउटा चाहिँ किन रिलेसनै एसिमेट्रिक छ होइन। अब एसिमेट्रिक रिलेसन भएको हुनाले पहिला हाम्रो चाहिँ आफ्नो पोजिसनले बलियो बनाउनुपर्छ। पहिलो कुरो हाम्रो धेरै 9 महिना 10 महिना 12 महिनामा सरकार एभरेजमा चाहिँ सरकार परिवर्तन भइरहन्थ्यो। अब हामीले पहिला हामीले स्टेबिलिटी दिनु पऱ्यो, पोलिटिकल स्टेबिलिटी होइन पोलिटिकल स्टेबिलिटी दिइसकेपछि यहाँ तपाईँको जस्तो अहिले यो बालेन्द्र सरकारको चाहिँ तपाईँको फरेन पोलिसीमा मैले दुई तिनवटा बिहेभियरहरू अध्ययन गर्दाखेरि चाहिँ हाम्रो पोजिसन स्ट्रेन्थन गर्नेमा चाहिँ नै त्यो बाटोमा नै अगाडि बढाएको देख्छु मैले।
त्यो अन्त्य भयो अब त, तर त्यो त अन्त्य भयो नि त। अब 5 वर्षलाई
एउटा चाहिँ तपाईँको होइन त्यो त म एक दुईवटा इभेन्ट्स भनौँ, ठिक नसक् त्यसपछि हामी भनौँला होइन।
मतलब ट्र्याक ठिक छ, अहिले लिएको यसले लिएको बाटो ठिक छ।
एउटा चाहिँ तपाईँको सिमानाबाट, भारतीय सीमाबाट 100 रुपियाँभन्दा बढीको सामानमा कर लगाइसकेपछि अहिले नेपाली खरिदकर्ताहरू भारत जान छोडेका छन्, धेरै कम भएपछि उतापट्टिको व्यापार बन्द भएको छ। यसले चाहिँ नेपालपट्टिको पसलहरूमा बढी व्यापार हुने भयो नि त। नेपाली व्यापारीहरूको व्यापार हुनु भनेको मतलब नेपालीले खरिदकर्ताले त्यहाँ नेपाललाई नै कर तिर्ने भयो। अब पहिला भारतमा तिर्थ्यो त्यो कर, अब नेपाली व्यापारी मार्फत नेपाल सरकारलाई कर तिर्ने भयो। भनेपछि हामी चाहिँ एउटा चाहिँ कस्तो भने एउटा राष्ट्रको रूपमा हामी रेगुलेट गरिरहेको छौँ, आफू आफूलाई आफ्नो नेसनको रूपमा कन्डक्ट गर्नु पऱ्यो नि त। पहिला राष्ट्रलाई कसरी सञ्चालन गर्नु, एउटा राष्ट्रको रूपमै फङ्सन नगर्ने भयो भने त भएन नि त। पहिलो कुरो चाहिँ एउटा के हो भने यसमा चाहिँ अब नेपालको व्यापार बिस्तारै बढ्न थालेपछि भोलि चिनी उद्योग खोल्ला, साडी चाहिँ पारी सस्तो हुने वारीपट्टि नै बरु चाहिँ साडी उद्योगहरू खोल्न सक्ला, कपडा उद्योगहरू होइन। अनि अरू व्यापारहरू पनि नेपालपट्टि नै बरु उताको व्यापारी यहाँ आएर पनि पसल खोल्न सक्ला, नेपाल उनीहरू आउनु पाउँछ नि त, आएर खोलेर सस्तोमा सामान दिनु सक्छ त कर त नेपाललाई तिर्ने भयो नि त होइन। एउटा चाहिँ त्यो त्यसमा चाहिँ हामी सेल्फ रिलायन्सतर्फ, over dependence at individual level होइन। आम त तराईको बासिन्दा चाहिँ पारिबाट किन्दाखेरि उनीहरू उतापट्टि निर्भर थियो नि त।
अब नेपालप्रति नै निर्भर हुनुपर्छ भन्ने एउटा चाहिँ एउटा चेतना, एउटा बिहेभियरल चेन्ज एउटा मैले त्यहाँ देखेँ। एउटा केरामा आयातमा जुन प्रतिबन्ध लगाएको छ नि, यसले के इन्डिकेट गर्यो भन्दाखेरि तपाईँको चाहिँ हामी आत्मनिर्भर भएका वस्तुहरूमा भोलि अरू अरू वस्तुमा पनि हामी आत्मनिर्भर हुँदै जाउँला होइन। आत्मनिर्भर भएका वस्तुहरूमा चाहिँ विदेशी आयात बन्द गर्यो भने यहाँ कृषकले चाहिँ आफ्नो खेतीको चाहिँ सही मूल्य पाउँछ र कृषकहरू प्रोत्साहित भएर थप युवाहरूले चाहिँ कृषिमा चाहिँ उनीहरू आकर्षित हुन सक्छन्। भोलि माछामा भनौँ, अरू कुखुरामा भनौँ होइन, अरू विभिन्न किसिमको फलफुलमा भनौँ, विदेशी फलफुलहरू हामीले निर्यात बिस्तारै बिस्तारै बन्द गऱ्यो भने बिस्तारै बिस्तारै यहाँ फलफुल उद्योगहरू के फलफुलका तपाईँको चाहिँ कृषि व्यवसायहरू बढ्ने भएको हुनाले, उद्योग बढ्ने भएको हुनाले यहीँ तपाईँको चाहिँ युवाहरूले काम पाउने एउटा चाहिँ त्यो इन्टरडिपेन्डेन्स डिपेन्डेन्स भारतमाथिको ओभर डिपेन्डेन्स घटाएर अहिले हामी 65%भन्दा बढी भारतसँग हामी व्यापारमा परनिर्भर छौँ होइन। त्यो परनिर्भरता घटाउँदै गयो भने र हाम्रो यहाँको पर क्यापिटल इन्कम बढ्दै गयो भने पनि हाम्रो पोजिसन अफ स्ट्रेन्थ चाहिँ हाम्रो बढ्छ हेर्नुहोस् है। किनभने यो त 1954देखिको समस्या हो, हामीले भनिसक्यौँ नि त, यो आजै भोलि समस्या हुने होइन। हामीले त्यो त व्यावहारिक रूपमा हामीले बुझ्नु पऱ्यो। हामीले एउटा चाहिँ 10 वर्ष 15 वर्ष योजना बनाएर हाम्रो पहिला पोजिसन हामीले कसरी चाहिँ एउटा स्ट्रङ बनाउने, अनि स्ट्रङ पोजिसनबाट चाहिँ वार्ता गर्दाखेरि त्यहाँ पनि एउटा कुनै सरकार आउला जसले चाहिँ नेपालसँग वार्ता गर्न चाहोस्। अहिलेको मोदी सरकारले नेपालसँग वार्ता गर्दा लाग्दैन यो इस्युमा। हेर्नुहोस्, 2014मा मोदी गभर्मेन्ट सरकार के प्रधानमन्त्री हुनुभएको हो, त्यहाँदेखि सार पनि तपाईँको चाहिँ फङ्सनल छैन। नेपालसँग कुनै पनि इस्युमा चाहिँ मेजर की इस्युहरूमा एजेन्डामा राख्न दिँदैन, वार्तै भएको छैन। मैले मोदी सरकार हुन्जेलसम्म यो विषयमा वार्ता होला जस्तो मलाई लाग्दैन। हामी रियलिस्टिक हुनुपर्छ हेर्नुहोस्, त्यहाँ हामीले आफ्नो पोजिसन स्ट्यान्ड बलियो बनाएर जाने हो, अहिले त्यसलाई यथावतै राख्ने हो। तर तपाईँले अघि भन्नुभयो नि छाङ्गुमा चाहिँ 45-25 किलोमिटर ओह्रो मात्रै छ भने म चाहिँ यसमा चाहिँ के भन्न चाहन्छु भने बरु हामीले त्यहाँ चाहिँ छाङ्गुमा चाहिँ हामीले आर्मीको बटालियन नै लैजाने।
आर्मीको बटालियन।
तर यो तपाईँको सशस्त्रको छाङ्गुको लागि चाहिँ त्योभन्दा अगाडि हाम्रो कहाँसम्म हाम्रो अहिले भारतको नियन्त्रणभन्दा यतापट्टि हाम्रो जहाँ छ नि सीमारेखा होइन, काल्पनिक भनौँ न, त्यहाँ चाहिँ हामीले सशस्त्रको फौज लानुपर्छ। किनभने उनीहरूको चाहिँ त्यहाँ कालापानीमा ल्याएर राख्नुहुन्छ भने हामीले कालापानीको नजिक हाम्रो पट्टि साइडमा हामीले लानुहुन्न भन्ने छैन नि त। हामीले नजिक लगेर राख्नु पऱ्यो नि सशस्त्र प्रहरी त, नेपाल प्रहरीको पोस्ट, सशस्त्र प्रहरीको पोस्ट त जहाँ पनि राख्न पाइन्छ नि त आफ्नो जमिनमा त, नियन्त्रण भएको ठाउँमा त, त्यसलाई अगाडि बढाउनु पऱ्यो हेर्नुहोस् है। अनि त्यो दार्चुलाको सदरमुकाम र माथिको भागहरूमा चाहिँ जोड्ने चाहिँ तपाईँको बोर्डर रोडलाई चाहिँ राम्रोसँग चाहिँ गाडी चल्ने, भारत नेपालभित्रै आवाजात, नेपालको एउटा भागबाट अर्को भागमा जान चाहिँ भारत भूमि भएर जान नपर्ने अवस्था सिर्जना गर्नु पऱ्यो। यो पनि सुरक्षाको कारणले मैले भनिरहेको छु है। अहिले तपाईँको मैले बिहान मात्रै एउटा यो अहिले जुन बेङ्गलमा चाहिँ वेस्ट बेङ्गलमा जुन बिजेपीले जित्यो नि, अहिले भारतीय विश्लेषकहरूले के भनिरहेको छ भन्दाखेरि अब चाहिँ पुरै बोर्डर हरेक देशको चाहिँ बोर्डर इलाकामा जोडिएको ठाउँमा चाहिँ बिजेपीको सरकार आएर सुरक्षाको दृष्टिकोणले, राष्ट्रिय सुरक्षाको दृष्टिकोणले सबै पाकिस्तानसँग जोडिएको, तपाईँको बङ्गलादेशसँग जोडिएको, भुटानसँग जोडिएको, नेपालसँग जोडिएको सबै सिमानामा चाहिँ, चिनसँग जोडिएको सिमानामा चाहिँ बिजेपीको ले चुनाव जित्यो भनेपछि राष्ट्रिय सुरक्षा बलियो भयो भन्ने किसिमले लिएको छन्। अब हाम्रो पनि त्यस्तै स्थिति छ हेर्नुहोस्। हाम्रो पनि अहिलेको बालेन सरकारको अथवा रासोपाको चाहिँ तपाईँले इलेक्सन रिजल्ट हेर्नुभयो भने तराईमा कहिले बढी जित्यो, कहिले बढी सिट ल्याएको छ हो भने हाम्रो पनि राष्ट्रिय सुरक्षाको दृष्टिकोणले रुलिङ पार्टीको चाहिँ सीमामा चाहिँ उनीहरूको प्रतिनिधिहरू छ नि त होइन।
रासोपा पुरै छ।
भोलि सायद स्थानीय निकायको हो भने फेरि अरू थपले जित्लान्। गर्दाखेरि एउटा चाहिँ हाम्रो पनि उनीहरूको जस्तै रुलिङ गभर्मेन्टको चाहिँ सीमा क्षेत्रमा चाहिँ उनीहरूको वर्चस्व भयो भने पनि सुरक्षालाई चाहिँ यसले बढावा दिन्छ हेर्नुहोस्, यसले सुदृढीकरण गर्नमा जोड बढावा दिन्छ।
भाजपाले त आफूलाई राष्ट्रवादी पार्टी भन्छ नि त होइन, अनि अलिकति राइटिस्ट हो यो, राइटिस्ट विङ हो भनेर पनि मानिसले भन्छन्। तर अब यो जो पार्टी छ यसलाई त पुराना पार्टीले त पश्चिमा शक्तिहरूको, पश्चिमी शक्तिहरूको उक्साटको उपज हो भन्छ। भलै जसले 46को आन्दोलन गर्न दिल्ली गुहार्यो, 62-63को परिवर्तनमा 12 बुँदे दिल्ली सम्झौता गर्यो, 7 सालको परिवर्तनमा दिल्ली सम्झौतै गर्यो, त्यो शक्तिले चाहिँ यसलाई अन्तर्राष्ट्रिय शक्तिको उक्साहटको उपज हो, यो आन्तरिक होइन भन्छ नि त।
अब म चाहिँ के भन्छु,
भाजपा र यहाँकोमा त्यो फरक देखियो भन्न खोज्या, मतलब उनीहरूको आक्षेप आरोप भन्न खोज्या, मैले मेरो तर्फबाट होइन।
अब मेरो विश्लेषण चाहिँ मेरो विश्लेषण के छ भने भारतीय मिडियाको एउटा नेरेटिभ अन्तर्गत सञ्चालित छ, उसले त्यो भनिराखेको छ, त्यो प्रश्न छ हेर्नुहोस्, त्यो नेरेटिभ हो त्यो चाहिँ होइन। तपाईँको झन्झनै 35-37 घन्टामा चाहिँ सरकार देशव्यापी आन्दोलन गरेर सरकार ढल्नु भनेको यो अचानक होइन। 7 सालको क्रान्ति भनेको चाहिँ कति वर्ष लगाएर भयो, त्यसमा चाहिँ विदेशीले पुरा खेल्ने मौका नि त पायो नि त।
46 सालको पनि त्यस्तै भयो। अहिले मैले भनिहालेँ नाकाबन्दीदेखि लिएर यहाँ सबै गरेको थियो नि।
सब गर्यो,
त्यो यति छोटो समयमा होइन, लाइटनिङ अट्याक भन्छ नि हामी, लाइटनिङ अट्याक जस्तो चाहिँ त्यो लाइटनिङ मुभमेन्टमा बाहिर शक्ति त्यसरी घुसिहाल्ने, उनीहरूले योजना बनाइहाल्ने भन्ने चाहिँ म त विश्वास गर्दिनँ। र अहिले अनि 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 अहिले तपाईँको बालेन्द्र प्रधानमन्त्री भइसकेपछिको तपाईँले चाहिँ उसको इन्टर्नल र एक्सटर्नल बिहेभियर, उसको एक्टिभिटिजहरू, एक्सन्सहरू हेर्ने हो भने पनि म नेपाल फर्स्ट नै देख्छु म उसको नेपाल फर्स्ट।
मतलब होम ग्रोन हो भन्ने देखिन्छ भन्छ, यो नेसनलिस्ट हो यसको अर्थ।
जस्तो अमेरिका फर्स्ट, इन्डिया फर्स्ट भन्छ नि, यो मुखले नभने पनि मैले चाहिँ नेपाल फर्स्ट नीति भन्ने देख्छु। अहिले नेपाललाई कसरी हित हुन्छ नेपालको, अहिले केराको कुरा गऱ्यौँ हामीले चाहिँ 100 रुपियाँभन्दा बढीको ट्याक्सको कुरा गऱ्यौँ, यो नेपाल फर्स्ट नीति हो। हेर्नुहोस् है, नेपाल पहिलो भन्ने नीति अन्तर्गत यस्तो मात्रै यस्तो नीतिहरू लिन्छ। यो कसरी सक्थ्यो योभन्दा अगाडिको सरकारले यस्तो गर्न? म त के भन्छु भने तपाईँको बालेन्द्र शाह चाहिँ उहाँ आफैले चाहिँ म तराईको छोरो, मधेसको छोरो हुँ भन्नुभएको थियो होइन। मधेसको छोरो बाहेक कुनै पनि पहाडबाट जितेका प्रधानमन्त्रीले, पहाडीको मूलका प्रधानमन्त्रीले यो तराईमा चाहिँ को बासिन्दालाई यस्तै डाइरेक्ट असर पर्ने निर्णय लिन त्यो सक्दै सकिन्थेन। हेर्नुहोस्, उहाँलाई यति कन्फिडेन्स छ कि तराईप्रति मैले गरेको निर्णयमा तराईवासीले चाहिँ त्यहाँको जनताले मलाई समर्थन गर्छ भन्ने कन्फिडेन्स भएरै उहाँले यो निर्णय लिनु भएको छ। हेर्नुहोस्, पहिलो कुरा हामीले एउटा राष्ट्रिय एकताको पनि एउटा सुदृढ भएको छ। अनि मधेस तराई भनौँ न, पूर्वदेखि पश्चिम तराईको जनताहरूले पनि उहाँप्रति जुन के अरे भोटिङ मार्फत चाहिँ जसरी एउटा चाहिँ मत दिए र उहाँको जुन विश्वास छ त्यो जनतामाथि मैले लिएको निर्णयमा जनताको समर्थन हुन्छ र मैले लिएको निर्णय देशको हितमा छ दीर्घकालीन। अहिले अल्पकालीन आज चुलोको तपाईँको बल्नेमा खाना पकाउने हिसाबले भन्ने हो भनेदेखि चाहिँ 10-20 रुपियाँ चिनी भाउ बढ्ने तिरेर किन्नु परिसक्यो नेपालपट्टि किन्दाखेरि त होइन। कपडाको सानो 1 मिटरै किन्न ल्याए पनि तपाईँ 2-4 रुपियाँ भयो भने त बढी पनि तिर्नु परिरहेछ नि त। इमिडिएट चाहिँ ले चाहिँ जनतालाई नकारात्मक असर पारेको छ। दीर्घकालीनमा तराईवासीलाई पनि फाइदा छ हेर्नुहोस्, किनभने तराईमा चाहिँ को जनताले भारतपट्टि कर तिर्नुभन्दा नेपालपट्टि कर तिरेपछि भोलि नगरपालिकाले नै कर उठाएर नगरपालिकाले नै त्यो आफ्नो नगरमा चाहिँ विकास गर्यो भने पनि उनीहरूको त कर त बढ्यो नि त।
मतलब थेगी चाहिँ खान सक्नु पर्यो, मतलब जनता आक्रोशित भयो भने थेग्नै गाह्रो हुन्छ नि त, बिचैमा बिट्रोएको सम्भावना रहन्छ नि
सरकारको केन्द्रीय सरकारले उठाए पनि केन्द्रीय सरकारको चाहिँ बढ्यो। होइन त्यही त जनताप्रति कन्फिडेन्स पनि सरकारको हुनु पऱ्यो कि मैले गरेको निर्णय चाहिँ देशको पक्षमा छ, जनताले समर्थन गर्छ भन्ने कन्फिडेन्स भएर रिस्क पनि हुन्छ यसमा, रिस्क लिएरै यो गर्नुभयो, तर के भने कन्फिडेन्स पनि रहेछ नि त होइन। यसले चाहिँ तपाईँको फरेन पोलिसी नै असर पारिरहेको छ हेर्नुहोस्, किनभने भारतीयको व्यापारीहरू सीमा क्षेत्रको व्यापारीले असर पर्नु भनेको यो चाहिँ अन्तर्राष्ट्रिय के अरे असर हो चाहिँ होइन, छिमेकीहरूमा परेको असर हो यो होइन। नेपालको फरेन पोलिसीले, नेपालको आर्थिक नीतिले भारतमा पारेको असर हो यो। जस्तो भारतले नाकाबन्दी लगायो हाम्रो जस्तो असर पर्थ्यो नि, अहिले हामीले लगाएको करले भारतमा असर परिरहेको छ। त्यसैले हाम्रो लिएको पोलिसीले तपाईँको यसो इन्टरनेसनल नेबरहुड इम्प्लिकेसन त छ नि यसको, हामीले जे गर्छौँ हरेकको इम्प्लिकेसन छ उनीहरूमाथि। त्यो हुनाले उनीहरूले कतिपयमा उनीहरू बेफाइदा हुने बित्तिकै उनीहरू रियाक्ट गर्नु स्वाभाविक पनि हो।
त। नेपाल फर्स्ट नीति अन्तर्गत बालेन्द्रले यो काम गरिरहेछन्, त्यसकारण अलिक यिनको क्यारेक्टर मतलब चरित्र यस स्वभाव यसो हेर्दाखेरि यो पनि राष्ट्रवादी त्यस्तो खालको अर्थ लाग्छ राष्ट्रवादीदेखि।
अनि यो मैले त राष्ट्रवादी नै देख्छु हेर्नुहोस् है। मैले अब अहिले तपाईँले अनि अर्को चाहिँ सन्तुलन, परराष्ट्र मामलामा सन्तुलनमै जोड दिएर देख्छु मैले। एउटा तपाईँले यो 17वटा देशको राजदूतलाई चाहिँ सामूहिक रूपमा भेट्नु, छुट्टै छुट्टै नभेट्नु। छुट्टै छुट्टै भेटेको के हुन्थ्यो भने तपाईँको चाहिँ आज एउटा छुट्टी भेट्यो, ऊ भोलि पनि ओछ्यानमा आइपुग्छ, पर्सि फेरि एक ठाउँमा चाहिँ उस अर्को नेताले भेट्छ, पर्सि अर्को नेतालाई भेट्छ। गर्दाखेरि तपाईँको चाहिँ हामी चाहिँ एउटा देशबाट बढी हामी भेटघाट गर्थ्यौँ, बढी बढी झुक्थ्यौँ होइन। अब यसरी चाहिँ प्रधानमन्त्री लेभलमा चाहिँ ग्रुपमा भेट्ने होइन, अथवा भेट्यो भने परराष्ट्र मन्त्रीले भेट्ने, अथवा प्रधानमन्त्रीले भेट्यो भने परराष्ट्र मन्त्रालय मन्त्रीसहित राखेर भेट्ने गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने ट्रान्सपेरेन्सी भयो एउटा फरेन पोलिसी कन्डक्टमा होइन। ट्रान्सपेरेन्सी भएर ट्रान्सपेरेन्सी भइसकेपछि के हुन्छ भने यो चाहिँ एउटा पार्टीको र सरकारको चाहिँ यसमा चाहिँ उनीहरूको चाहिँ सहमति भएर नै सञ्चालन हुने भयो नि त्यो त, किनभने यो त उनीहरूको भित्र त ट्रान्सपेरेन्सी छ नि त। पहिला त वान टु वान भेट्ने भनेर गोप्य रूपमा चाहिँ भेटेर जे पनि सहमति गर्ने होइन, अनि व्यक्तिगत लेनदेन आफ्नो पार्टीको हितको लागि चाहिँ लेनदेन हुन्थ्यो नि त। त्यो क्रम त कमसेकम रोकिएको छ। यसले चाहिँ सन्तुलन कसरी गर्छ भन्दाखेरि तपाईँको सबैलाई चाहिँ अमेरिका जस्तो शक्तिशाली देशको त्यहाँको चाहिँ दक्षिण एसिया हेर्ने उपमन्त्री आउँदाखेरि पनि प्रधानमन्त्री नभेट्नु, मन्त्री परराष्ट्र मन्त्रालयमा लिमिट गरिदिनु, सायद अरू देशबाट अब सबैलाई चाहिँ तपाईँको भेटघाटको हिसाबले चाहिँ एउटै मापदण्ड अपनाइसकेपछि के हुन्छ, एउटा सन्तुलनको सुरुवात त्यहाँबाट हुन्छ होइन।
यो क्षेत्र हेर्ने सहायक मन्त्री अनि विशेष दूत आउँदा गोरको विशेष
अनि अर्को चाहिँ के भने हामी भारतमाथि पर बढी निर्भर छौँ। यो निर्भरता चाहिँ हामीले अहिले मैले भनेको कुराहरूबाट घटाउँदै गयो भने एउटा चाहिँ सन्तुलन, हाम्रो आत्मनिर्भरता बढ्नु र सन्तुलन पनि त्यहाँबाट पनि बिस्तारै बिस्तारै आउँछ। र अहिले मैले तपाईँले भने नि त्यो पोजिसन अफ स्ट्रेन्थ, बनाउने चाहिँ हाम्रो इन्टरनली हामी स्ट्रङ नभइकन हामीलाई कसैले पनि गन्दैन। हेर्नुहोस्, हाम्रो पासपोर्ट त कसरी मान्यता दिँदैन है, हतपत इन्टरनेट दिँदैन भने त्यसलाई पहिला हामीले इमेज आफ्नो चाहिँ के अरे रिसर्जेन्स गराउनु पऱ्यो नि होइन, त्यसलाई फेरि पहिलाकै स्थितिमा ल्याउनु पऱ्यो नि त। उही मेक अमेरिका ग्रेट अगेन भने जस्तो मेक नेपाल ग्रेट अगेन, फेरि अझ यसलाई चाहिँ सबैले चाहिँ गौरव गर्न लायकको देश बनाउनलाई चाहिँ गर्नु पऱ्यो। अब यसमा चाहिँ तपाईँको चाहिँ झट्टै हेर्दाखेरि चाहिँ हामीले मात्रै गऱ्यौँ भने भारतको नीति पनि हामीले हेर्नुपर्ने हुन्छ, चिनको नीति नेपालको प्रति के छ हेर्नुपर्ने हुन्छ। हामी एक चिन नीति भन्छौँ, अब हामीले कालापानी लिम्पियाधुरा हाम्रो भयो भने त उनीहरूले पनि एक नेपाल नीति अप्नाउनु पऱ्यो नि त, परेन? हाम्रो चाहिँ
चीन उप के हामीले अलि यदि उसले चीनले आफूलाई सच्याएन भने यस्ता सवालहरू उप के हामीले फरक धारणा बनाउने हो? अब
होइन फरक धारणा बनाउने मैले भने होइन, हामीले उसको एक चिन नीति मान्यता दिइरहेका छौँ, दिनु पनि पर्छ होइन। तर के भने हाम्रो पनि नेपालको लेजिटिमेट भूभागमाथि उसले चाहिँ मान्यता दिएर किन उसलाई चाहिँ व्यापारमा त अहिले तीर्थालुहरू भारतीय तीर्थालु आउनु त लिपुलेकभन्दा बाहेक अन्तबाट पनि आइरहेकै छ नि त होइन। यसमा उसले चाहिँ नगरिदिँदा के ठुलो बिग्रिन्छ र? केही समय तिमीहरूको दुईपक्षीय वार्ता गर भने दुईपक्षीय वार्ताबाट समाधान नभएसम्म यहाँ यो बाटो चाहिँ तीर्थालुहरूको चाहिँ आवजावत नगरौँ भन्न त सक्छ नि चिनले।
अर्थात् चीनसँग हाम्रो कूटनीतिक एउटा एक हिसाबले अलिकति अगाडि कदम चाल्नु पर्यो, वार्ता प्रक्रिया अगाडि बढाउनु पर्यो।
अलिक पर्सुएसन भन्छ नि, कूटनीतिको एउटा माध्यम के हो भने पर्सुएसन हो होइन, डिप्लोमेसी हो, पर्सुएसन हो। पर्सुएसनहरू जोड दिनु पऱ्यो। हामीले चाहिँ पटक पटक चाहिँ यो हाम्रो हो भनेर भन्न छोड्नु हुँदैन, त्यही नै हो।
जस्तो हाम्रो जुन स्ट्रेन्थ छ अर्थात् आन्तरिक जो शक्ति छ, सेना छ, प्रहरी छ, प्रशासन छ, जनशक्ति छ र राज्यका विभिन्न अङ्ग प्रत्यङ्गहरू अरू पनि प्लस गरौँ, जुन तहको हाम्रो परनिर्भरता छ, जुन अवस्थामा हामी आर्थिक हिसाबले अहिले 30 खर्बभन्दा बढी हामी ऋणमा डुबिसकेका छौँ, अर्थात् यो बढ्दो छ, एक नेपालीको थाप्लोमा 1 लाख लगभग पुगिसक्यो। त यो क्रम यही बालेन्द्रकै नेतृत्वमा सरकार आएपछि पनि 1 खर्बभन्दा बढी यसले ऋण लिइसक्यो। अब के प्रयोजनका लागि विभिन्न भनेको छ, अब त्यो खर्च कहाँ के हुन्छ थाहा छैन। त यस्तो अवस्थामा नि हाम्रो निर्भरता ज्यादातर भारत छ अनि त्यसपछि अरू देशहरूमा छ। त उनीहरू शक्तिशाली राष्ट्रहरूको बृहत्तर राष्ट्रिय हित, उनीहरूको आफ्नो राष्ट्रिय स्वार्थको कुरा अहम हुन्छ। हामीसँग त्यो तहमा उनीहरूसँग भिड्न सक्ने अर्थात् अर्को ढङ्गले गर्न सक्ने अवस्थामा हामी छैनौँ। त विभिन्न साना राष्ट्रहरूको हविगत हामीले देखेका छौँ, युक्रेनको अवस्था हामीले देखेका छौँ, अहिले भर्खर भर्खरै इरानको हविगत हामीले देख्यौँ, भेनेजुएलाको राष्ट्रपतिको हविगत हामीले देख्यौँ र कैयौँ देशहरू जो कमजोर राष्ट्र छन्, अब भोलिका दिनमा ताइवान के अवस्थामा प्रवेश गर्छ, अब त्यसको फेरि हेर्नुपर्ने कुरा छ।
हो
यावत हेर्दा ठुलाले जे गर्छ भला गर्छ भन्ने धारणा संसारमा अहिले विकास भएको छ र राष्ट्रसङ्घ लगायत कैयौँ देशहरू, कैयौँ त्यस्ता संस्थाहरूको मौनता अर्थपूर्ण छ, अर्थात् उनीहरू निरीह छन् भन्ने रूपमा बुझ्नुपर्छ। यस्तो अवस्थामा गर्न त सबै गर्ने, थेग्न चाहिँ सक्छौँ त हामी भन्ने प्रश्न।
त्यही त म यसमा मलाई पनि एकदम सान्दर्भिक क्वेसन मलाई भन्न पनि मन थियो यसमा चाहिँ होइन। जस्तो त्यही तपाईँको थ्युसिडाइडिस भन्नेले चाहिँ लेख्नु भएको किताबमा पनि भनेको छ नि त, यो शक्ति राष्ट्रहरूले जे गर्न चाहन्छन् गरिछाड्छन् होइन, कमजोर राष्ट्रहरूले जे सहनुपर्छ त्यो सहनुपर्छ भन्ने छ क्या होइन। अहिले त युक्रेनमाथिहरू युद्ध थोपरिरहेको छ, त्यस्तै गरेर चाहिँ इरानमाथि थोपरिरहेको छ, उता गाजामा चाहिँ प्यालेस्टाइनमाथि थोपरिरहेको छ, लेबननमाथि थोपरिरहेको छ। अहिले शक्तिशाली राष्ट्रहरूले कमजोर छिमेकीमाथि युद्ध थोपरिरहेको बेलामा हामी धेरै एग्रेसिभ एसर्टिभनेस हुने बेला होइन नि त्यो। अहिले अफेन्सिभ रियलिजम भन्छ क्या तपाईँको चाहिँ यो अहिले चाहिँ शक्ति राष्ट्रहरू चाहिँ अफेन्सिभ रियलिजम भनेको चाहिँ तपाईँको चाहिँ आफ्नो शक्ति राष्ट्रलाई चाहिँ सकेसम्म हात हतियार सशस्त्र त्यहाँको शक्ति मार्फत चाहिँ बलियो बनाएर नजिकका आफ्नो चाहिँ राष्ट्रिय स्वार्थ अनुकूल हुने गरेर चाहिँ युद्धमा थोपर्ने, कन्फ्लिक्ट थोपर्ने, कब्जा गर्ने अर्काको जमिन, त्यो ट्रेन्डमा गएको बेलामा हामी चाहिँ अलिकति नरम भएरै बस्नुपर्छ। हेर्नुहोस्, यो कन्टेक्स्ट अनुसार चल्नुपर्छ क्या हामी। यो अन्तर्राष्ट्रिय कन्टेक्स्ट नै अहिले चाहिँ हामी साना देशहरू एग्रेसिभ हुने, ठुला देशलाई चिड्याउने, उनीहरूलाई होच्याएर बोल्ने यो अवसर होइन। हामी चुप लाग्ने, अहिले वार्ता वार्ता भन्ने, वार्ता नगरी चुप लागेरै बस्ने अहिले केही समय होइन। हामी जब हामी पनि उनीहरूसँग परनिर्भरता घटाउँदै लैजान्छौँ, हामी पनि आत्मनिर्भर हुँदै जान्छौँ होइन। उता पनि भारत नेपालसँग चाहिँ अब विवाद समाधान गर्नुपर्छ, एउटा सीमा सन्धि गर्नुपर्छ है, धेरै भयो होइन, सबैसँग गरियो, नेपाल जस्तो छिमेकीसँग पनि सीमा सन्धि अहिलेसम्म हुन सकेको छैन भनेर भन्ने खाले सरकार भारतमा पनि कुनै दिन आउला, त्यो अपर्च्युनिटीसँग हामीले कुरेर बस्ने हो नि त।
हामीले अहिले न्यु खोजेर युद्ध गर्न खोजेर यहाँ चाहिँ किन गएन चाहिँ कालापानीमा लड्न भनेर त्यो भनेको भरमा हामी तपाईँ हौसिएर चाहिँ जे पनि गर्ने त मिल्दैन नि। तपाईँको हामीले कन्टेक्स्टहरू हेर्नुपर्छ। तपाईँले ठ्याक्कै के भन्नुभयो भने अहिले चाहिँ साना देशहरूले अहिले एग्रेसिभनेस एसर्टिभनेस देखाउने अवस्था छैन होइन, लो लाइङ स्ट्राटेजी भन्छ नि। अहिले चाहिँ मौन व्रतमै ठिक छ, यही वक्तव्य निकाले यतिमै ठिक छ अहिलेलाई चाहिँ। तर हामीले सीमालाई अझ सुदृढ गर्नु गइदिए लानु चाहिँ हामीले छोड्नुहुन्न है। फेरि नेपालप्रतिपट्टि अहिले हाम्रो नियन्त्रणमा भएको जमिनपट्टि हाम्रो सुरक्षा नियन्त्रणलाई सुदृढीकरण गर्ने काम चाहिँ हामीले छोड्नुहुन्न। साथसाथै
यहाँलाई एक मात्रै प्रश्न मैले गरेँ, जस्तो अघि यहाँले के भन्नुभयो भने जुन ठाउँमा त्यो कालापानीको नजिक अर्थात् 25 किलोमिटर वर सशस्त्र प्रहरी बस्छ छाङ्ग्रुमा, त्यहाँ चाहिँ नेपाली सेनालाई लगेर राखौँ, तपाईँ के कारण होला भन्ने मेरो जिज्ञासा नि।
छाङ्ग्रुमा छ, त्यो मेरो प्रस्ताव हो त्यो चाहिँ।
र अलि पर चाहिँ जुन जहाँसम्म हामीले आफ्नो उपस्थिति दर्शाएका छौँ अर्थात् भारतीयहरूको कब्जामा छैन, त्यहाँ चाहिँ लगेर हाम्रो सशस्त्र राखौँ। तपाईँले जो भन्नुभयो सीमा सुरक्षामा सशस्त्रको किन, नेपाली सेना किन नहुने
यस्तो हेर्नुहोस् न, अहिले भारतले पनि त सीमामा नजिकै ल्याएर हाम्रो जति नेपाली दाजुभाइ दिदीबहिनीहरू जति चाहिँ सीमा क्रस गर्नुहुन्छ डेली, उनीहरू कोसँग चाहिँ डिल गर्छ भन्दाखेरि एसएसपीसँग गर्छ नि त। एसएसपी त हाम्रो ठ्याक्कै सशस्त्र प्रहरी जस्तो हो नि त, गृह मन्त्रालय अन्तर्गत फौज हो होइन, रक्षा मन्त्रालय अन्तर्गतको सेना होइन नि।
सशस्त्र जस्तो?
हामीले पनि त्यही लेभलको राख्नु पऱ्यो नि त। हामी चाहिँ झन् कमजोर, त्यो झन् सेनै लगेर राख्नु त मिल्दैन नि त। उनीहरूले त सेना नराखेर एसएसपी राखेको छ भने हामीले पनि त्यही लेभलको फौज राख्नुपर्ने एउटा त्यो नर्म्सभित्रै पऱ्यो त्यो चाहिँ होइन, एउटा त्यो पऱ्यो। दोस्रो चाहिँ के भने हामीले दार्चुलाको सदरमुकाम भनेको चाहिँ सीमै हो नि त्यो त, त्यहीँ खोला छ नि त होइन। त्यहाँ त हाम्रो गुल्म त परम्परादेखि पहिलेदेखि नै रहेछ नि त। भने छाङ्ग्रोमा सेना अर्को पल्टन लैजान कुनै बाधा छैन। त्यो खोलाको नदी महाकाली नदीको किनारामै छ त त्यहाँ दार्चुलामा त। भनेपछि छाङ्ग्रोमा लान कुनै हामीलाई आपत्ति छैन नि।
जर साहब, के नेपाल सुरक्षित त छ? कैयौँ मानिसहरू प्रश्न उठान गर्छन्, उत्ताउलोपन छ, परम्पराहरू धेरै सिद्धिसकेको छ, नयाँ पुस्तामा अर्को खाले भ्रमहरू सिर्जना छ, एडुकेसन सिस्टमदेखि प्रशासनिक सारा संयन्त्र कोल्याप्स भएको छ, 3 घन्टामा राज्य पुरै सरेन्डर गर्ने अवस्थामा पुग्दो रहेछ यो देश, मतलब त्यो अवस्थामा पुर्याइसकेको रहेछ यो 36-37 वर्षमा भनेर मानिस प्रश्न उठान।
कुन 3 घन्टामा सरेन्डर कुनको सन्दर्भमा भन्नुभयो
मतलब यो जो जेनजी विद्रोहको क्रममा
त्यो होइन। यस्तो तपाईँको आम जनविद्रोहमा संसारमा चाहिँ तपाईँको यो एउटा मान्छेले बुझ्न एउटा चाहिँ भ्रम फैलाएको भन्नु कि बुझ्न नचाहेको भन्नु कि, तपाईँको चाहिँ हामी त 46 सालको जनआन्दोलनमा पनि सरकारले घुँडा टेकेको हो नि त, पञ्चायत गएको होइन। अनि अहिले चाहिँ तपाईँको चाहिँ मारेर भए पनि त्यो त्यतिखेरको सरकार जोगाउनु पर्थ्यो भन्ने मानसिकतासँग मलाई ठुलो प्रश्न चिन्ह छ हेर्नुहोस् है। पहिला चाहिँ आफू के अरे विद्रोही शक्ति हुँदा चाहिँ सेनाले त्यहाँ ध्वंस गरेर उनीहरूलाई मारेर चाहिँ त्यतिखेर सत्ता नजोगाएकामा उनीहरू खुसी नै छन् जस्तो लाग्छ मलाई होइन। तर
46मा 62मा चाहिँ खुसी।
अहिले त्यही काम सेनाले गर्दाखेरि चाहिँ जनता मारेर भए पनि चाहिँ बिल्डिङ जोगाउनु पर्थ्यो भन्ने किसिमको चाहिँ अहिले धेरै यहाँ मैले आर्ग्युमेन्टहरू सुन्छु होइन। त्यसकारण चाहिँ यो तपाईँको के भने मानवीय के अरे आम निशस्त्र युवाहरू तपाईँको चाहिँ हात हतियार नलिकन ढुङ्गा के अरे पनि नलिकन चाहिँ तपाईँको चाहिँ आउँछ भने त्यसरी आएको फेरि नेपालमा मात्रै होइन, श्रीलङ्काको राष्ट्रपति भयो भने हजारौँ मान्छे पस्या होइन, यहाँ पनि हजारौँ मान्छे पस्या हो, त्यस्तै त्यही हो। तर फरक के मात्रै भयो भनेदेखि हाम्रो युवाहरू यति उच्छृङ्खल बनाएको रहेछ, हामीले विगत हामीले शिक्षा दीक्षा के दिएको रहेछौँ त। बङ्गलादेशमा पनि चाहिँ हरेक बिल्डिङमा पस्यो, त्यहाँ आगो लगाएन। श्रीलङ्काको युवाहरू पनि राष्ट्रपति भवनमा हजारौँसँग स्विमिङ पुलमा पौडी खेल्ने, त्यहाँ राष्ट्रपति भवनमा चाहिँ रक्सी चाहिँ निकालेर खाने, भान्साको चाहिँ फ्रिज खोलेर खाने गरेन। तर उनीहरू र नेपालीमा चाहिँ सभ्यतामा के फरक रहेछ भने उनीहरूले आगो लगाएन, नेपालीले आगो लगायो, त्यति नै फरक हो। त्यहाँको सेनाले पनि ध्वस्त पारेको होइन नि त गोली हानेर, त्यो तुलना गरेर हेर्नु पऱ्यो क्या।
हस्, धन्यवाद सर।
हस्, thank you so much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनरल पूर्ण सिलवाल, सुरक्षा मामिलाका ज्ञाता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।